त्यहाँ त बाहुन त नखाने।
माथि स्वयम्भू बाँदर पनि नखाने, यस्ता नखाने चिज खान्छ त, गु खाने बाँदरले को खानिन्छ। के बोल्यो के भन्यो भने के बोलेको भनेको नमाने, के बोल्यो भन्छ।
प्रमुख हुन्छ।
हामी
ब्रुसले दाँत माझ्छ कि माझ्दैन?
पहिला त माझेको थियो, अहिले नमाज्ने, अहिले माझ्ने दुख्छ कि माझ्नु हुँदैन राउटे।
किन? धेरै माझ्यो क्या हो? धेरै माझेर दुख्यो कि?
पहिला त माझेको थियो होइन, अहिले खुन आयो कि, खुन आयो र त्यो भएर सोधिएको, लाल चाल दिएको थियो होइन, पहिला दिएको थियो र दुख्यो क्या त्यो भएर।
ए
फरक मान्छे त फरक छैन, मान्छे त एकै हो, तपाईँ मान्छे म मान्छे एकै हो, एउटै मान्छे नै हो।
मेरो पनि दुईवटा आँखा, तपाईँको दुईवटा आँखा।
आँखा त अब तपाईँ मुख छ, मेरो मुख छ, मेरो दाँत छ, मेरो तपाईँ दाँत छ, तपाईँ पाँच औँला छ, मेरो पाँच औँला छ, मान्छे मान्छे एकै हो। झपकै नरुवा झपकै नरुवा, सर्ग जाने बाटैमा डुलुवा लाई लाई सरौकी, सर्ग जाने बाटैमा डुलुवा लाई लाई सरौकी।
आहा, कति राम्रो गीत। कति भयो यो गाउन थालेको गीत? कसरी सिक्नुभयो?
होइन, आफै सिक्नु भएको। नमस्कार।
मलाई चिन्नुभयो नि?
चिन्नुभयो?
कसरी चिन्नुभयो मलाई?
पहिलेदेखि चिन्नु भएको, हामी भेट भएर।
कहिले भेट भएको थियो? सम्झिनु
हामी पहिला हामी चेगराजसँग हामी माथि लेकमा बसेको थियो, त्यहाँ भेट भएको थियो। त्यहाँबाट हामी टिपिलिया भेट भएको थियो। त्यहाँबाट त्यो टिपिलियाबाट यता हामी भेट भएको थिएन।
थिएन,
त्यहाँबाट हामी त्यही हो, हामी यो भेट पनि भएको थिएन। चाचो त्यहाँ हामी काठमाडौँ आएको थियो, भेट भएको पनि थिएन।
थिएन।
अहिले आएर व्यवहारले भेट भयो।
बिर्सिनु भयो तपाईँले, कसरी भेट हुन्छ?
हामी बिर्सनु भएको न, ओहो रतन आएको भनेको मैले सुरुमै।
हो।
हजुर हो।
अनि अहिले कहाँ बसिरहेको हो?
अहिले सुर्खेत।
सुर्खेत। मुखिया अहिले को हुनुहुन्छ?
अहिले मुखिया दिलबहादुर बिलबहादुर दुईजना हुनुहुन्छ। एकजना मुखिया राष्ट्रपति मुखिया मऱ्यो होइन, सूर्यनारायण
सूर्यनारायण बित्नुभयो?
बित्नुभयो।
कसरी बित्नुभयो?
खै के क्यान्सर भएछ भन्छ पेटभित्रमा भन्दा थियो होइन। अर्को टोलीमा मऱ्यो होइन, अर्को दुई टोली फाटिया छ आजभोलि फाटिएको होइन।
किन फाट्यो?
त्यस्तो भयो क्या, अर्को टोली माथि उता छोटो उता जानुभएको होइन। हामी तल हाम्रो सुर्खेत यता आउनुभएको, उता हाम्रो के करेखोला भेट हुन्छ होइन। अब भेट हुनु लाग्छ होइन। हिजो फोन गऱ्यो होइन त तपाईँ छोराले नवीनले हिजो फोन गरेको थियो।
नवीनसँग फोन छ अहिले?
अनि फोन छैन, उताबाट फोन गरेको होइन, नम्बर त राखेको छैन। लालचर फोन गरेर अब ठाउँ खोज्नु होला, हामी अब आउनु लाग्छौँ, हामी अब सँगसँगै अब दुईवटा अब दुई ग्रुप मिसाउने हो भन्नुभएको थियो हिजो। ल हुन्छ, म त हामी भोलि लाग्छौँ, हामी पर्सि हामी घर आइपुग्छौँ भनेर हामी ठाउँ हेर्छौँ भन्नुभएको। अब मिसाउनु लाग्छ। अब
किन दुई ग्रुप फाट्यो त? पहिला त सँगै राउटे सँगै बस्थे।
हामी सँगै बसेको थियो होइन, एक थियो हामी फाटेर अनि नै त्यो नयाँ राउटे भेट हुने भनेर मौकामा एकदमै खुसी हुन्छ भनेर मान्छे सुहाउँछ भनेर त्यसको लागि फाटेको। फेरि भेट भयो भने नयाँ मौकामा राम्रो हुन्छ भनेर त्यसको लागि फाटेको कि हो। नयाँ मौकामा भेट भयो भने उहाँबाट पनि नासो ल्याइदिन्छ, यहाँबाट पनि नासो राख्नु पऱ्यो, मिलिमिली खायो भने कति राम्रो हुन्छ भनेर त्यसको लागि पहिला पनि यस्तै गरेको थियो भन्छ कि त्यस किसिमको लागि यसको लागि फाटौँ भनेको कि। उता 20 घर गएँ, यता 20 घर आयो होइन, 40टा घर भएको होइन। अब 20 घर उता उता आउँछ, 20 घर यहीँ छ होइन सुर्खेत।
अहिले 40 घर छ।
अब 40 घर अब मिसाउनु लाग्छ अब यो जेठ महिना।
ए झगडा भएर त होइन राउटे?
अब असार माछा झगडा भएको होइन, झगडा त हुँदैन हाम्रो,
हुँदैन। रक्सी खाएपछि झगडा हुन्छ नि त।
हुँदैन। अब रक्सी खाना पनि पहिला जस्तै अब कर्मचारी छैन, कर्मचारीले अब खाना दिन्न। हाम्रो घरमा अब घरमा जाँड पार्ने, घर उता उता हामी अनि स्याउला ल्याएर ओस्याएर त्यहाँबाट जाँड पकाउने राख्ने, दबाई हालिदिने अनि 5-7 दिनमा खाइदिने।
ए रक्सी धेरै खाँदैन।
रक्सी त धेरै खाने, रक्सी खान चाहिँ
दिपकले रक्सी त पहिला खान्थ्यो मैले भेटेको बेला।
पहिला त खाएको थियो होइन। अब आजकल अब सरसर घुम्ने, अब यता अब कार्यक्रम जाने, अब यसो सिस्टम भइसक्यो नि आजभोलि।
सिस्टम भयो, नखाने सिस्टम भयो।
हजुर हजुर सिस्टम भयो। हजुर हजुर चौभार अब यस्तो घुम्ने मान्छेले अब यस्तो यो खाएर कहाँबाट पुग्छ र, पुग्दैन त। चौभार त्यसको सिस्टम नै अब नखाने होइन, सरसर घुम्ने, यस्तो घुम्ने भने सुविधा हुन्छ।
दिपकको घरमा अहिले को को बिहे भयो कि भएन दिपकको?
भएन अहिले नगर्नु, पछि गर्नु।
किन नगरे त? कति वर्ष भयो दिपक?
मलाई 25 पुग्यो।
25 पुग्यो। अनि घरमा को को हुनुहुन्छ दिपकको?
आमा बुवाले हुन्छ,
आमा बुवा हुनुहुन्छ। आमा बुवा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ। अनि यहाँ काठमाडौँ कसरी आउनुभयो त यहाँ?
हामी काठमाडौँ बोलाएर यहाँ के काठमाडौँले लिएर आउनुहोस् भन्नुभएको होइन, उहाँ सरले बल्ल आउनु भएको। हामी
अनि यहाँ आएर कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो।
के के कुराहरू देख्नुभयो? के दिपक यहाँ आएको कति दिन भयो? तपाईँहरू को को आउनु भएको छ यहाँ?
हाम्रो 4जना मात्रै।
चारजना मात्रै आउनुभयो।
हजुर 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 हजुर, हामीले बनाउनु भएको।
यो तपाईँहरूले बनाउनु भएको यो? यसको नामहरू के के हो यसको?
हाम्रो यो कोसी बनाउनुहुन्छ, देख्नु होला कोसी बनाउनुहुन्छ, यो हाम्रो बाकस भन्नुहुन्छ।
बाकस भन्छ।
हजुर,
कति दिन लाग्छ एउटा यस्तो बनाउन?
यो बनाउन 2 दिन लाग्छ, यो बनाउन जाँदा चाहिँ 3 दिन 4 दिनसम्म लाग्छ।
अनि कतिमा बेच्नुहुन्छ यो त्यो?
यो त यो देख्नुवालाले कतिमा यो त 2000 भन्नुहुन्छ, 2000, अनि सादालाई 1000 भन्नुहुन्छ, यसले 5000 भन्नुहुन्छ।
त्यसलाई 5000 जान्छ।
हजुर,
यहाँ कति ल्याउनु भएको थियो यस्तो चिजहरू?
जे ल्याएको थिएन होइन, 30-25 त ल्याएको थियो, बिक्री भयो, बिक्री भयो।
अनि बिक्री भयो कि भएन? बिक्री भयो।
अब धेरै छैन, अब तिनवटा मात्रै बाँकी छ।
तिनवटा मात्रै बाँकी छ।
अब तिनवटाले रतनले किन्नु पऱ्यो है, 3000 दिनु पऱ्यो रतनले।
म त लिन्छु नि,
हजुर,
म लिन्छु। अनि सरकारले कतिको सहयोग गरिरहेछ राउटेलाई?
राउटेले अब पहिला जस्ता होइन, अब कहिलेकाहीँ अस्ति भत्ता दिएको थियो होइन,
भत्ता अहिले कति छ?
अब भत्ता त अब छैन, अब एकजनालाई अब 3000 दिन्छ होइन,
पुग्छ त 3000ले?
3000 कहाँ पुग्दैन त। त्यो भएर चामल किन्ने त अहिले चामल कति महँगो छ, यत्रो गाह्रो छ त पाल्ने त।
अनि कति कति जति भत्ता भएपछि राम्रो हुँदो रहेछ त?
भत्ता त अब अलिअलि यो बढाइदिए पनि हुन्थ्यो सरकारले।
कति जति भए पुग्छ त तपाईँहरूलाई
अब सम्बन्ध राउटे अब सम्बन्ध एकजनालाई 8000 भइदिए हुन्थ्यो एक महिनामा, भइदियो कति सजिलो हुन्थ्यो।
एक महिनामा? भने दिपकको घरमा 8 त्यहाँ 24,000 आउँछ। 24,000 महिनामा चाहिन्छ राउटेलाई?
चाहिन्छ त यत्रो नभएर हुँदैन,
राउटेहरू त जङ्गलका राजा, जङ्गलमै बस्छन्, धेरै किन्नु पर्दैन, मोबाइल पनि चाहिँदैन, टिभी पनि चाहिँदैन, त्यति खर्च चाहिन्छ त।
चाहिन्छ।
अनि त्यो खर्च दिएपछि धेरै रक्सी खान्छन्।
अनि यस्तो भयो क्या सर रत्न सर, अनि कपडा, यो कपडा पनि किन्नु पऱ्यो त, यस्तो कपडा कहिले कहिले चन्दा गर्नु पऱ्यो। कपडा कति महँगो छ, एक मिटरमा कति पर्छ? एक मिटरमा 1200, यो 1200 भन्नुहुन्छ महँगो वाला कपडाले। कति महँगो छ कपडा त, हो त। अब यो अब 1200को एक मिटर भयो भने दुई अब 4 मिटर भयो, 4 मिटर भएर अब एकजना एक जोरा पुग्दैन त,
के लेख्नुभयो? यो लेख्न कसरी सिक्नुभयो?
के होइन।
मेरो नाम पनि लेख्नुभएको छ, आफ्नो नाम पनि लेख्नुभयो, कसरी?
हामी लाल सरले सिकाइदिएको, लाल सरले, लाल सर सबै यस्तो पढ्नुपर्छ, यस्तो पढ्यो भने मान्छे बात हुन्छ।
को सरले? ए हो, बाटो हुन्छ भने दिपक बाटो भएको छ अहिले,
हजुर हजुर, त्यो भएर सब यस्तै पढ्न आउँछ हाम्रो केटाहरू सबै।
पढ्छ अहिले। पहिला त राउटेहरूले पढ्नु हुँदैन किताब।
अब लाल सरले बिस्तारै घरमा पढाउँदै हुनुहुन्छ।
अब एकै ठाउँमा बस्न पर्यो होला।
एक ठाउँमा हामी एक ठाउँमा बस्नु पर्दैन, हामी सधैँ सधैँ गयो भने लाल हामी जहाँ जान्छ त्यहाँ हुनुहुन्छ, त्यहाँ वरिपरि गाउँ हुन्छ, गाउँमा कोठा बनाउनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, दिनकै दिनकै त्यही हिसाबले दिनुहुन्छ।
काठमाडौँमा एउटा घर किनेपछि सबै राउटेहरू यही घरमा बस्लान् त?
हामी बस्दैन यस्तो, भोकमा आयो भने भत्काइदिन्छ।
किन भत्काइदिन्छ भूकम्पले?
भत्क्यो भने त्यहाँ मान्छे त कोही बेला आउँछ भनौँ, कोही बेला थाहै हुन्न। यहाँ भत्क्यो भने मान्छे मर्छ, राउटे घर भत्क्यो भने राउटेले मार्न पनि सक्नुहुन्न। अब पाला आएर मान्छे मर्छ र मर्दैन, मान्छे राउटे जिउँदै जिउँदै हुन्छ। यो घर मान्छे मान्छे ढुङ्गाइ गयो मान्छे के गर्ने, मान्छे बाहिर निस्किने अब माथि यो छ, यो माथि छतमा बस्यो भने मान्छे आयो लागि पनि हुन्न, केही हुन्छ केही नै, रातमा सुत्ने बेलामा कि सत्य मर्छ। पहिला पनि भुकमा आएको थियो तर यो त काठमाडौँमा डर लाग्छ हामीलाई, हामी त्यो सम्झिएर राखेर चोभाएर हामी त्यो घरमा नै बस्ने।
राउटेलाई डर लाग्छ त्यसो भए। तर हामीलाई त जङ्गल डर लाग्छ त, किनभने सर्प आउँछ, भ्यागुता आउँछ,
हामी जङ्गलमा कहाँ कहाँ सर्प आउँछ र? जङ्गलमा आज पनि सर्प त अब पायो के हिलोमा हुन्छ, के जङ्गल यो जङ्गलको हिलोमा हुन्छ, हिलोको ठाउँमा हामी बस्दैन। हाम्रो जहाँ हामी चौरो चौरो छेउमा चौरोमा हुन्छ नि त्यसमा बस्छौँ, कहिलेकाहीँ खेतमा बस्छौँ हामी, त्यस्तोमा बस्छौँ हामी, त्यहाँ डर हुँदैन।
त्यहाँ डर हुँदैन। अनि जङ्गलमा त खानेकुरा पनि हुँदैन।
खानेकुरा त हाम्रो कहीँ त्यहाँ जानुहुन्छ, हामी गाउँमा गएर गाउँमा जानुहुन्छ, कहीँ तरकारी फले हुन्छ, कोबिन्डो भयो, फर्सी भयो, अनि चिचिना भयो, के लहरे पाप्तो भयो, त्यो मागेर ल्याउनु सक्नुहुन्छ, त्यो पकाएर अनि बाँदर मासु लिएर त्यसो मिसाएर खान सक्नुहुन्छ।
बाँदर मारेको अहिले राउटेहरूले बाँदर मार्न सक्छन् कि सक्दैनन् त?
सक्छ
बाँदरै छैन भन्छन्,
त्यहाँ अब धेरै त पहिला जस्तो त छैन, अहिले कम कम पाइन्छ।
कम कम छ।
बाँदर के हो भन्छ भने बाँदर अहिले मान्छे बढ्दै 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 बाँदरमा यो सिस्टम भइसक्यो कि घर भऱ्यो होइन, मान्छे भऱ्यो होइन। अब यस्तो भयो भने बाँदर सबै लेखलेखमा गइसक्यो क्या मान्छे, बाँदर सबै लेखमा गयो होइन।
ए बाँदर लेखमा गयो कि राउटेबाट डराएर माथि?
राउटे दाइ राउटे देखाएर डराए त होइन। अब यहाँ मान्छे धेरै धेरै भयो, अब गाउँ वरिपरि सबै गाउँ चौरमा गाउँ नै भऱ्यो, त्यो भएर बाँदर कहाँ बसाउने भनेर बाँदर लेखमा गइसक्यो, पर परमा गइसक्यो।
कति भयो दिपकले बाँदर नमारेको?
हामी अस्ति बाँदर मारेको थियो, आज कति दिन भयो होला, एक हप्ता भयो होला।
कति दिन भयो? एक हप्ता। बाँदर मार्यो? कतिवटा मार्यो?
त्यहाँ 8वटा माऱ्यो, आठवटा बाँदर।
8वटा बाँदर मार्यो।
हजुर, आठवटा बाँदर।
कसरी मार्नु भएको छ त्यो भन्नु न।
यत्र यत्रो जालो हुन्छ, अनि 10 नै 20-25वटा जालो हुन्छ। जालो थाप्ने यो तलबाट माथिबाट खरायो ल्याउने, जालोमा बसालिदिने।
8वटा मर्छ।
जालोमा बसाल्यो भने यता हल्लाउँछ, अनि लत्ती हानिदिने, टाउका फुटालिदिने, बल्ल मर्छ बाँदर।
लट्ठीले हान्ने, टाउको फुटाउने। अनि त्यो बाँदरको मासु मिठो हुन्छ कि कुखुराको मासु मिठो हुन्छ?
तालो फुटाल्छ। अब खाने मान्छेले कुखुरा मासु अनि खसी मासु, बाँदरो मासु, गुना मासु बराबर दियो। कोही मिठो, कोही चितो, कोही चुकिलोवाला के भने त्यस्तो हुँदैन, बराबर हुन्छ।
दिपकलाई के लाग्छ? दिपकलाई के लाग्छ?
हामी त सबै यो एउटा बराबरै लाग्छ हामी त।
बाँदर मसँग चाहिँ म बाँदरको मासु तपाईँलाई दिउँ कि कुखुराको मासु दिउँ? तपाईँलाई कुन मासु राम्रो लाग्छ?
हामी दिने बाँदरो मासु दिने।
बाँदरको लाग्छ।
त हामी बाघमाने बाँदरो मासु भाग दियो भने बाँदरो मासु दिने, कुखुरा मासु नदिने।
पशुपतिनाथमा जाँदा बाँदरै बाँदर देखिन्छ नि त,
पछाडि बाँदर बाँदर देखिन्छ, त्यहाँको बाँदर त यस्तो फोहोर खान्छ मान्छे, त्यो बाँदर मासुमा खान्दै खान्न मान्छे।
हो र?
हो त, नखाने, बौद्ध पनि नखाने, माथि स्वयम्भू बाँदर पनि नखाने, यस्ता नखाने चिज खान्छ त, गु खाने बाँदरले को खानिदिन्छ।
पशुपतिको बाँदर नखाने, बौद्धको पनि नखाने, त्यहाँ त बाँदर नखाने। के गर्नु त, काठमाडौँबाट बाँदर दिएर पठाउँ भनेको दिपकलाई।
यस्तो बान्ता, यता मान्छे बान्ता फाल्दै भए पनि खाइदिन्छ बाँदरले त्यत्तिकै। अनि क्या गरे चेपाङ भन्छ नि, त्यो आफ्नो दिशा आफूले खाइदिन्छ। आज हेरेर आएको म त। अनि माथि यसो गरी यसो गरी हिँड्छ त, यसो गरी माथि मासु फालिदियो।
ए
चेपाङ भन्छ नि, दुईजना छ त बुढाबुढी भित्र जालभित्र।
ए अब यहाँ आएपछि यहाँको सरहरूले के के गर्नुभयो, कस्तो कस्तो लाग्यो त यहाँ?
एकदम एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
राम्रो लाग्यो।
हजुर हजुर।
अनि यहाँ त कति दिनसम्म बस्नुपर्छ?
हाम्रो आज मात्रै भएको छैन, भोलि हिँड्ने।
किनभने यहाँ त धेरै दिन मान्छेहरू आउँछन्,
अब काम पनि छैन, अब काम गरिसक्यो, अब काम भइसक्यो होइन।
काम त फेरि यहाँ गरिरहने हो नि त, त्यो देखाउने हो।
यो काम त भइसक्यो, अब त भोलि गयो भेटाउने होइन। घरमा पनि पूजा छ क्या हाम्रो, आधार परेको छ क्या हाम्रो।
के को पूजा हो?
सानो सानो यो सानो सानो कुखुराहरू छ होइन, सानो सानो कुखुरा
कुखुरा? कुखुरा पाल्छ अहिले राउटेले?
पाल्या छैन, बाहिर यो गाउँमा त किनेर ल्याएको होइन। कुखुरा सबै यो एउटा केटालाई एकजना पुरुषले एउटा एउटा कुखुरा मार्नुपर्छ, काट्नुपर्छ बाँदर पूजाले।
कतिजनाले मार्छ कुखुरा? अब
खै होला हामी 25 जना छ होइन।
25 कुखुरा मार्छ
हजुर, 25 यो। अनि घरमा नल्याउने, जङ्गलमा खाएर आउने राति।
जङ्गलमै 25 जना राउटे जङ्गल।
चिया काट्ने, अनि यत्रै हुन्छ, सानो मसिनो मसिनो चलाउ कि यो गाछ पनि पुग्दैन।
पुग्दैन।
चिया खाइदिने, आउने घर सुत्ने राति।
त्यो के का लागि गरेको?
हामी बाँदरो पूजा मात्रै, बाँदरो पूजा गर्ने कि बाँदरको दारा मिठो मान्छ कि हामी।
डारे मस्टमा।
हजुर हजुर।
ए
त्यो पूजा गऱ्यो भने बाँदरको सीता पनि मर्न सक्नुहुन्छ। बाँदरको नमर यो मरोस् भनेर पूजा गरेको कि। हजुर हजुर, मरोस् भनेर त्यसको पूजा गरेको होइन।
ए बाँदरहरू भेटियोस् मरोस्।
त्यो पूजा नगरेर बाँदर पनि अहिले त्यो अब धारा मिठो मानेर भने तपाईँ यस्तो पूजा गरेन भने बाँदर पनि मरेन भन्छ, धामीले भन्नुहुन्छ। अब पूजा गऱ्यो भने भगवान् चढायो भने, अब रगत चढायो भने हो हो, अब राउटेले अब यो राउटेले पनि मानेको छ। अब बाँदर पनि भेटाउनु पऱ्यो, बाँदर पनि अब मर्नुहोस् भनेको धामीले अब हेर्छ, अब जङ्गली जङ्गली हेर्छ होइन। हेऱ्यो भने बाँदर अब केटाहरू के गयो भने जङ्गलमा भेटाइहाल्छ, कहीँ जङ्गलमा।
अनि स्कुलमा दिपकको त्यहाँको साना विद्यार्थीहरू स्कुलमा जाँदैनन् होइन?
हामी स्कुल जानु
जाँदैनन्। अनि तपाईँहरू काठमाडौँ आउनुहुन्छ, भत्ता पनि बढेको छैन भन्नुहुन्छ। तर राउटेहरूले धेरै अरू बाहिरका मान्छेहरूले पैसा दिएपछि सबै राउटेहरूले रक्सी किन्ने, रक्सी मात्रै खाने गरे भनेर भन्छन् के। दिपक त धेरै बुझ्ने मान्छे,
भन्छ, त्यो भन्ने मात्रै त्यत्तिकै भरे मात्रै हो। हामी यता क्यामेरामा भरे मात्रै, त्यो त हालिदिएको मात्रै हो, त्यस्तो होइन खास।
खास होइन,
त्यो त यो क्यामेरामा चाहिँ यस्तो हालिदियो मात्रै, त्यो त हालेर आँखाले देखेको खुट्टाले भेटेको कुरा गर्नुपर्छ होइन। यो त त्यत्तिकै यो खाली हालिदिएर पुग्छ र खुट्टा यो खुट्टाले भेटेको आँखाले देखेको कुरा गर्नुपर्छ भनेको नि।
आफूले देखेको खुट्टाले, तर क्यामेराले त्यस्तो कुरा गर्दैन,
हजुर, क्यामेरा चाहिँ त्यत्तिकै भरेको मात्रै हो।
त्यत्तिकै भनिदिन्छ। दिपकले गीत सितहरू कतिको गाउनुहुन्छ? गीत त गाउनुहुन्छ नि होइन? पहिला म गएको बेला भयङ्कर मिठो मिठो गीत गाउनुहुन्थ्यो।
अहिले गाना गाउनु हुँदैन त्यहाँ,
किन
क्या गाना गाउने?
गाउन गाउँ राउटेले गीत गाउने कुन हो? गाउनु त एउटा।
हे झपकै नरुवा झपकै नरुवा, स्वर्ग जाने बाटैमा डुलुवा, लाई लाई सरौकी सर्ग जाने बाटैमा डुलुवा लाई लाई सरौकी।
आहा, कति राम्रो गीत। कति भयो यो गाउन थालेको गीत? कसरी सिक्नुभयो?
होइन, आफै सिक्नु भएको।
कसले गायो सुरुमा? कहाँबाट सुन्नुभयो?
पहिला सुरुमा लालीको मोबाइलमा गायो गाउनु भएको होइन, त्यहाँबाट टिपेर आफूले गाउनु भएको। सर्ग जाने बाटैमा नानीलाई लाई लाई सरौकी, सर्ग जाने बाटैमा लाली लाई लाई सरौकी।
कति मिठो गीत गाएको। राउटेहरूको आफ्नो गीत के हो? कुन गीत तपाईँहरू गाउनु? यो त हामीले
हाम्रो गीत त हाम्रो हामी गाउनु हुँदैन, यहाँ त गाउनु हुँदैन।
आफ्नो गीत गाउनु हुँदैन।
हामी यो भगवान्ले चाहिँ अब सब धारामा छोडेर रिसाउँछ, हामीले
तपाईँहरूले आफ्नो गीत गायो भने रिसाउँछ।
रिसाउँछ। नेपाली त्यो त हामी घरमै गाउँछ, हामी तिहार पर्वमा अनि माघीमा अनि दसैँ बेलामा।
कहिले गाउने हो त? कहाँ गाइन्छ त्यो गीत? ए, त्यो गीत अरूको अगाडि गाउनु हुँदैन, देउता रिसाउँछ। अनि तपाईँहरूले नुहाउँदाखेरि अहिले साबुन लाउँछ कि साबुन गनाउँछ भनेर लाउँदैन?
होइन, साबुन लाउँछ आजकल मान्छेले, साबुन नभएर नुहाउँदै नुहाउँदैन।
साबुन हो र? पहिला त साबुनले गनाउँछ भनेर नुहाउँदैन थिए त।
होइन, साबुन नभएर कुरै हुँदैन, साबुन नभएन चोरी ननुहाउने।
दाँतमा ब्रस के अरे ब्रुसले दाँत माझ्छ कि माझ्दैन?
पहिला त माझेको थियो, अहिले नमाज्ने, अहिले माझ्ने दुख्छ कि माझ्नु हुँदैन राउटे।
किन? धेरै माझ्यो क्या हो? धेरै माझेर दुख्यो कि?
पहिला त माझेको थियो होइन, अहिले खुन आयो कि, खुन आयो र त्यो भएर सोधिएको, लाल चाल दिएको थियो होइन, पहिला दिएको थियो र दुख्यो क्या, त्यो भएर।
ए ए
अब यो ठाउँमा बस्नुपर्छ, अब जग्गा दिन्छ भनेको छ होइन, जग्गा दिन्छ, एक ठाउँमा बस्नुपर्छ।
अँ
अब सधैँभरि त्यो डुल्दै डुल्दै जाने काम छैन भन्नुहुन्छ, यस्तो जानु हुँदैन भन्नुहुन्छ। हामी नै है यस्तो हुँदैन हाम्रो नेपाल सरकार भनेको मान्दैन हामी त डुल्दै जाने हो भनेको भने हामी सम्राट ठुलो हामी जङ्गलै चाहिने भने के पोली के भन्यो भने के पोलीको भनेको नमाने के पोली भन्छ हामी सम्बन्ध जङ्गल चाहिने कि हामी एक ठाउँमा जग्गा दिएको मान्ने कि के गर्ने भन्नुहुन्छ।
प्रमुख हुन्।
नै हामी एक ठाउँमा बस्ने, हामी नबस्ने नदिने जग्गा नदिने, अनि यता एक ठाउँमा बस्ने घर नदिने, अनि हामी जङ्गल चाहियो भने ठुलो जङ्गल चाहियो भने ठुलो जङ्गल बस्ने जङ्गलै चाहियो भने सधैँभरि हामी जङ्गलमै बस्ने हो।
ए
अब यस्तो राम्रो अब यता सहरमा नि हामी बस्नु हुँदैन, हाम्रो यता जग्गा पनि चाहिन्न हाम्रो, त्यो भएर त्यो कुरा हामी त्यो कुरा हामी भन्दै यो भनेको छ भन्थ्यो होइन मुखियाले, यस्तो हामी चाहिन्न, हाम्रो समुदाय चाहिन्न, ठुलै जङ्गलै भन्ने भन्नुभएको मुखियाले। त्यहाँबाट कुरा काटेर अब जङ्गलमा जङ्गलको गुजर चाहियो, हामी जङ्गलमा कोसी बनाउने, जङ्गल जङ्गलको काठ काटेर को काठ काट्ने, अनि हामी नचाहिने काठ हामी काट्दैन, चाहिने काठ हामी काट्छौँ, अनि त्यो कोसी बनाएर हामी गुजर गर्न चाहियो भनेको मुखियाले भन्नुभएको छ केपोली छरमसँग। अनि त्यसो कुरा माग गरेर आउनुभएको थियो। प्रचण्ड त के भने हामी भेटेका थिएन, अनि केपोली पनि हामी भेटेका छैन, मुखियाले भन्नुभएको थियो क्या मेरो बुवाले।
ए शेरबहादुर देउवालाई प्रचण्डलाई यो क्यामेराबाट भनिदिनु
उहाँहरू त मुखियाले भेट भएको छ, म त कुनै मन्त्री भेट भएको छैन।
भएको छैन? भेट्न मन छ कि छैन?
म त हामी 10 वर्ष चाहिँ आउनु भएको छ, हामी कोही मन्त्री भेटेको छैन। म त हामी कार्यक्रम मात्रै आउने होइन, यत्रो यति कार्यक्रम मात्रै घुम्ने घुमाइ गर्ने मात्रै हो, हामी मन्त्री हामी भेट्न मिल्दैन। हामी
भेटेपछि के भन्न मन छ?
के भन्यो भने यो माग गर्न चाहियो भन्ने भन्नुपर्ने हामी भन्थ्यो होइन, या भन्न मान्थ्यो। अब हामी यत्रो हामी कार्यक्रममा यस्तो जान पायौँ नि त, हामी सधैँभरि आउँछ, हामी त्यो कार्यक्रममा आउने अनि यतै डुल्ने मात्रै हो, हामी ठुलो मान्छे भेट्नु हुँदैन, हामी मुखियाले भेट्न जान्छ, हामी भेट्न पाउँदैन।
ए ए ल, अनि यहाँको ठुलो अगाडिको प्रदर्शनी छ, त्यो प्रदर्शनी तपाईँ घुम्नु भएको छ छैन भित्र?
हजुर, कहाँ पर्छ यो हामी घुम्नु भएको छ।
ल अब एकचोटि घुमौँ, त्यसपछि तपाईँको कोसी बनाउनुतिर काम गरेको हेरौँ ल है।
हजुर हजुर हजुर, हाम्रो एकदम राम्रो लाग्यो एकदम हाम्रो। पहिला पनि यस्तै हामी यो के अरे हाम्रो के अरे भक्तपुरमा यतै हेरेको थियौँ हामी पनि, यतै यत्र हामी यतै चित्रहरू हेरेको थियौँ हामी पनि पहिला पनि हामी भक्तपुरमा पनि यस्तै थियो क्या, चित्रहरू धेरै थियो नि भक्तपुरमा पनि मन्दिरमा।
अँ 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 त्यो बेला काठको सामानहरू ल्याउनु भयो तपाईँहरूले?
हजुर, त्यहाँ त हाम्रो डबलके गाडी होइन, त्यहाँको पछाडि त लोड गरेर ल्याएको हामी त्यहाँ।
ए अँ
अहिले त थोरै ल्यायो होइन, त्यहाँ त धेरै ल्यायो त भक्तपुरमा छ भने अहिले छ र।
यही जग्गामा बस्ने, खेतीपाती पनि गर्ने, लौको पनि फलाउने, चिचिन्डा पनि फलाउने, अघि तपाईँले पनि फर्सी खान्छौँ भने होइन, फर्सी पनि फलाउने भनेको छ के?
हजुर हजुर,
राउटेको बस्ती यस्तै बनाइदिँदाखेरि राम्रो होला कि भनेर तपाईँ के भन्नुहुन्छ?
हाम्रो यस्तै हामी जग्गा जग्गाबाट दिन्छौँ, यतै फर्सी लगाउनु पर्छ, या मकै लगाउने, धान लगाउने लगाउनु भन्नुहुन्छ त नेपाल सरकारले भन्नुहुन्छ र हामी यस्तै नै बस्ने, हामी यता लगाउनु पनि हुँदैन, हामी यतै हामी बस्न पनि बस्दैन भने हामी जङ्गलमै बस्ने, हामी जङ्गलमै खाने, अनि तपाईँ त यो गाउँमा माग्न पनि जाने, गाउँमा मात्रै माग्न जाने, अनि गाउँमा केही तरकारी फल्यो भने त्यो तरकारी अलिक त थोरै अब मागेर दिनु पऱ्यो भनेर माग्न जान्छ होइन। त्यो माग मात्रै गर्ने, अर्को यस्तो घरमा हामी नबस्ने।
किन चाहिँ यसरी सरकारले दिएको जग्गामा बनाइदिएको घरमा किन नबस्ने?
हामी पुर्खादेखि नबसेको हामी त हामी यस्तो यस्तो हामी यो पलाउनु हामी हुँदैन, हाम्रो यस्तो पलाउनु हामी गर्नु मिल्दैन हाम्रो।
किन मिल्दैन?
हामी पुर्खादेखि त हामी घुम्ती मान्छे, हाम्रो यो ठाउँबाट अर्को ठाउँ जाने, अर्को ठाउँबाट अर्को ठाउँ जाने, सर्दै सर्दै जाने, हामी एक ठाउँमा बस्न मिल्दैन कि हाम्रो पुर्खैदेखि हामी मिल्दै मिल्दैन।
किन मिल्दै मिल्दैन? जस्तो हामीहरू र तपाईँहरू बिचमा के फरक छ?
फरक मान्छे त फरक छैन, मान्छे त एकै हो। तपाईँ मान्छे म मान्छे एकै हो, एउटै मान्छे नै हो।
मेरो पनि दुईवटा आँखा, तपाईँको दुईवटा आँखा।
आँखा त मेरो अब तपाईँ मुख छ, मेरो मुख छ, मेरो दाँत छ, मेरो तपाईँ दाँत छ, तपाईँ पाँच औँला छ, मेरो पाँच औँला छ, मान्छे मान्छे एकै हो। हो तर हाम्रो यता बाइक भने सोर्जीले अब हो यति नेपालभरि राउटे यता चाहियो त, राउटे सिद्धियो भने राउटे कहाँबाट बन्ने
हामी बन्न सक्दैनौँ, हामी त बिग्रिएका राउटे हौँ।
सक्दैन त। हजुर बिग्रेको राउटे त हजुर पहिला त यो राउटे थिएन होला, पहिला पनि हामी जतै थियो भन्छु होइन, बाजेको पालामा।
हामी राउटे थियौँ कि थियौँ होला पहिला?
अहिले मान्छे त यस्ता पढे लेखे गर्दै गर्दै यता मान्छे मन ठुलो हुँदै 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 अहिले मान्छे बढेकोमा पढेर ठुलो मान्छे बनिसकेको त्यो भएर कर्मचारी हुन्छ कोही मान्छे अब मन्त्री बन्न सक्नुहुन्छ, यो चाहिँ बुद्धि दिएर आज राउटे हुन सकेन।
तर राउटे हुन सक्दैन।
त्यो भएर राउटेले अब राउटे यस्तो राउटेले बचाउनु पऱ्यो, यो राउटेले अब यति जङ्गल घुम्ती गर्नु पऱ्यो भनेर सरकारले राखिदिएको नै यो भगवान्ले यो बचाएको।
ए नगर्ने
अब नेपाल सरकारले हामी चामल दिने, कहिलेकाहीँ कपडा दिने।
कति दिन मागेर चलाउने त?
अब पहिला जस्तै यस्तो यो माग्दा हामी पर्दैन। नेपाल सरकारले घरमा कहिलेकाहीँ चामल ल्याइदिन्छ, कपडा ल्याइदिन्छ, अनि जहाँ चाहिने चिजमा राउटे घरमै ल्याइ पुऱ्याइदिन्छ। अनि त्यो माग्दा सरकारले गर्नुहुन्छ। हामी
केही गरेर खानु पर्ला नि त राउटेहरूले त।
केही गरेर हामी गर्न सक्नु हुँदैन। हाम्रो काकाको काम गर्ने, कोसी बिक्री गर्ने अनि हजुर
हो त्यो तपाईँको कोसी चाहिँ जस्तो अहिले यहाँको प्रदर्शनीमा आउनु भएको छ, धेरै मान्छेले हेर्नु भएको छ होइन, यहाँ सरहरूले म्याडमहरूले सबै दिनुभएको छ। बरु सरकारले के गरिदिनु पर्यो, तपाईँहरूको कोसीहरू योहरू किनिदिनु पर्यो, त्यसबाट तपाईँलाई पैसा आउँछ होइन, तपाईँहरूलाई चाहिँ झन् सजिलो हुन्छ, चाहेको चिज किन्न पाउनुहुन्छ, चाहेको लुगा किन्न पाउनुहुन्छ।
हजुर।
अनि कोसीको मूल्य तपाईँ एउटा कोसी बनाउनलाई कति दिन लाग्छ तपाईँलाई?
यो त कोसी बनाउनलाई 2 दिन लाग्नुहुन्छ।
2 दिन लाग्छ।
हजुर हजुर
अनि एउटा कोसी कति रुपियाँमा बिक्री हुन्छ?
हजारमा बिक्री हुन्छ।
1000 बिक्री हुन्छ।
हजुर
2 दिन काम गरेर 1000 रुपियाँ गर्दाखेरि त तपाईँको पेट त पाच्दैन, पालिन्छ त परिवार?
हजुर पारिहाल्छन्, किन पार्ने? अब 2 दिन एक दिनमा 500 कमाउँ त, अब 2 दिन लाग्यो भने 1000 कमायो त, अब 4 दिन लाग्यो भने 2000 कमाइहाल्छ त। अब त्यो अब त्यो काम त गर्नै पऱ्यो।
ए
अब यो काम नगरेर कसरी बचाउने? आफ्नो जान्ने आमा बुवालाई अनि भाइ बहिनी बचाउनु पऱ्यो त, यो काम गर्नु पऱ्यो। अनि घरमा अब त्यसले अब चामल किन्नु पऱ्यो, अनि त्यहाँ सानो सानो कपडा यो कपडा किनिदिनु पऱ्यो, यता तनाउहरू किन्नु पऱ्यो, अनि चाहिँ कुनै अब जो चाहिन्छ त्यो त किन्नु पऱ्यो। आजभोलि नचाहियो बिना चप्पल जान्न चप्पल किनिदिनु पऱ्यो।
सबै चप्पल लाउनुहुन्छ होइन?
हजुर हजुर। अनि कहिलेकाहीँ जुत्ता लगाउँछ, जुत्ताले महँगो मान्छ, अब राउटेले चप्पल किन्छ,
पहिला त राउटेहरूले जुत्ता चप्पल लाउँदैन थियो भनिन्छ नि, हो लाउँदैन थियो?
लगाएको छैन, आजभोलि त लाउँछ।
पहिला किन लाउँदैन थियो राउटेहरू?
पहिलाको सिस्टम के भने पहिला त चप्पल किनेको त्यो त त्यसको यो सिजन थिएन। पहिला मान्छे के हो भने पहिला मान्छे टोपी पनि लगाएको थिएन।
थिएन।
यो त टोपी यो मालोको पात अनि खोसो बनाएर त्यसले लगाएको थियो होइन। अहिले मान्छेले यो यस्तो लगाउँदैन, अहिले त्यति लगायो भने ठिक हुँदैन भन्छ, टोपी किनेर लगाउँछ नेपाल टोपीले।
नेपाल टोपीले
हजुर हजुर। पहिलाबाट परिवर्तन हुँदै हुँदै आउँछ, आउन बिस्तारै हुँदैछ क्या।
हुँदैछ।
हजुर।
अनि
पहिला राउटे पनि त्यस्तो भन्छ, पहिला सुरुमा म यत्रै हुँदाखेरिमा पहिला सुरुमा भत्ता आउनुभएको थियो,
यस्तै चिटिक्क पारेको राउटेहरूलाई घरहरू बनाइदियो सरकारले दियो अथवा हामीले दियौँ भने राउटे नबस्ने,
नबस्ने
बस्दै नबस्ने।
अन्त बस्ने नबस्ने कति पनि एकदम राम्रो लागेको छ। यहाँ बसो बसो लागेको छैन, जाउँ जाउँ भन्ने लागेको छ। शिवाजी होइन र,
राम्रोसँग हेर्नु त,
शिवाजी होइन र क्या थाहा छैन मलाई।
यो मञ्जुश्री
मन्दिर मन्दिर
है। यो यहाँ हेर्नुहोस् न, यो सबै मञ्जुश्री हो कि, यो मैले लेखेको है, मैले मेरो आँट है।
सबै मान्छे मन्दिर। हजुर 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 एकदम राम्रो लाग्यो, ठिक छ।
यो कस्तो लाग्यो? ठिक छ? खुसी हुनुभएको छ तपाईँ?
हजुर खुसी हुनुभयो।
हो, तपाईँलाई लेख्नु
हिजो पनि हेर्नु भएको, अस्ति पनि हेर्नु भएको।
हो, तपाईँलाई यस्तो गर्न आउँछ?
यस्तो गर्न आउँदैन हाम्रो यस्तो यस्तो गर्न कति पनि आउँदैन, कोही कसैले आउँदैन। यस्तो हामी हेर्ने मात्रै हो, हामी यस्तो बनाउन आउँदैन राउटे भने।
हामीसँग सिक्न आउनु, सिकाइदिन्छु नि, सिक्ने हो,
सिके पनि राउटे आउनु होला, आउँदैन
आउँछ। हातले गर्ने त हो नि, बिस्तारै गर्ने।
आउँदैन।
यो हेर्नु न, यो सबै यस्तो आकाश बनाएको है, अनि यो बादल हो, यो फुल भयो नि त यो अरू है।
ल हुन्छ, ल हुन्छ, हजुर हेर्छु।
यो यहाँ हेर्नुहोस् है।
हजुरले अब कर्णाली प्रदेशको आर्टहरूको सबै नेतृत्व हजुरले गर्दै हुनुहुन्छ र सम्भवतः मैले सुनेअनुसार बुझेअनुसार काठमाडौँमा पहिलोपटक यस्तो एक्जिबिसनमा तपाईँहरूले राउटे समुदायको आर्ट कल्चरलाई चाहिँ प्राथमिकता दिएर यहाँसम्म ल्याउनु भएको छ र हामीसँग दिपक हुनुहुन्छ, त्यसपछि हामीसँग अर्को दिपकको साथी पनि हुनुहुन्छ।
हजुर हजुर।
यो यात्राको बारेमा यसको आउनुको गर्नुको उद्देश्य र यो यात्रा पुरा गर्नका लागि तपाईँहरूले खेल्नुभएको भूमिका र परेको अप्ठ्यारोहरू के के छ सर सुनौँ न।
त्यस्तो अप्ठ्यारो त केही पनि छैन होइन। हामीले चाहिँ म चाहिँ कर्णालीको संयोजक भएकोले चाहिँ कर्णाली प्रदेशको चाहिँ हामीले चाहिँ प्रादेशिक प्रदर्शनी गरिरहेको थियो। त्यो पहिलो प्रदर्शनीमा चाहिँ हामीलाई त्यो त्यतिको भएन। त्यसै सेकेन्ड प्रदर्शन के अरे प्रदर्शनी गर्ने भने प्रादेशिक प्रदर्शनी गर्ने बेलामा चाहिँ किन चाहिँ अब चाहिँ त्यहाँको कर्णालीकै होइन सबै हस्तकला पनि छ हामीसँग, त्यो हस्तकलामा कि हाम्रो अहिले लोपमुख राउटेको समुदायको त्यो सिपलाई पनि किन चाहिँ नल्याउने र भनेर चाहिँ हामीले चाहिँ त्यो कुरा चल्दै जाँदाखेरि चाहिँ एउटा हाम्रो नगेन्द्र उपाध्याय भन्ने चाहिँ एउटा पत्रकार थियो, उहाँले चाहिँ त्यो यो सम्भव बनाइदियो भने यहाँ उहाँले चाहिँ के अरे यहाँ लालबहादुर खत्रीलाई भेटघाट गरिदियो। त्यस पछाडि चाहिँ उहाँहरूलाई पनि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरू पनि सहज स्वीकार गर्नुभयो। त्यो बेला हामीले 4जना अनि मुखिया चाहिँ थियो, त्यसरी राखेर चाहिँ त्यो हस्तकलालाई चाहिँ हाम्रो के अरे त्यस्तो एउटा संरक्षण पनि हो, जोगिन पनि हो, नेपाल ललित कलाको चाहिँ एउटा त्यसमा काम गर्ने भनेर सबै नेपालको जुन हस्तकला होस्, चित्रकला होस्, अरू कलाहरू होस्, सबैलाई चाहिँ होइन संरक्षणसहित त्यसलाई सम्मान र ऊ पनि गर्ने चाहिँ एउटा उद्देश्यको चाहिँ त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि नै हामीले चाहिँ प्रमोट पनि हुन्छ होइन, त्यही कला चाहिँ यहीँ नेपालमै बनाउनुपर्छ, नेपाल प्रयोग पनि गर्नुपर्छ भनेर पनि हो कि त्यो।
दिपकले पहिलोपटक सरले त्यहीँ भेट्नुभएको।
हजुर
अनि कस्तो यहाँ आएर उहाँहरूको प्रतिक्रिया, उहाँहरूको कस्तो महसुस भएको, उहाँहरूको अब्जर्भेसन, उहाँको उत्सुकताहरू कस्तो पाउनुभयो सर यहाँ आएर अरू अडियन्स दर्शकहरूले पनि आएर कस्तो प्रतिक्रियाहरू दिनुभएको छ?
अब दर्शकहरूले त उहाँहरू अलिक पहिलो देखेको कारणले चाहिँ त अब अलि उत्सुकै मानेर चाहिँ हेरिरहेको छ, तर हाम्रो उद्देश्य त मैले भनिहालेँ होइन, हामीले त त्यो हाम्रो कलालाई प्रमोट गर्ने, हाम्रो रैथाने कलाहरूलाई चाहिँ जोगिन गर्नलाई अगाडि बढ्नको लागि चाहिँ उ गर्न लागि अब कि
अब भावी दिनहरूमा तपाईँहरूले राउटेमा एउटा के छ भने पछिल्लो समयमा अलिकति विभिन्न अरू इन्फ्लुएन्सरहरूको प्रभाव परेर राउटे समुदायमा अलिकति ड्रिङ्किङ, रक्सी धेरै खाने, काम नगर्ने र त्यसको कारणले गर्दाखेरि चाइल्ड बालबालिकाहरू प्रभावित परेको भनेर भनिन्छ। अनि त्यसको लागि तपाईँहरूको केही पहल हुनसक्छ कि, अर्थात् तपाईँहरूले केही सोच्नु भएको छ कि फर्दर प्लानिङहरू के हुनसक्छ?
हो। त्यो चाहिँ उनी रहेछ। मैले पनि त्यहाँ चाहिँ सोसे नेपालले हेरिरहेको छ त्यहाँ पनि होइन, त्यहाँको सरकारलाई पनि मैले चाहिँ भनिरहेको, उहाँहरूलाई चाहिँ जस्तो कि आफ्नो रैथाने जुन छ नि परम्परामै चाहिँ राख्नुपर्ने हो। त्यहाँ चाहिँ परम्परा चाहिँ एकदम राम्रो छ, तर त्यो परम्परामा चाहिँ फेरि अहिले चाहिँ मानिससँग सम्पर्क चाहिँ हुनुपर्छ होइन। त्यो परम्परामा केही चाहिँ अब बरु औषधिमूलक गर्नेसम्म चाहिँ ठिक थियो, तर अहिले चाहिँ उहाँहरू मान्छेमा सम्पर्कमा भइसकेपछि चाहिँ सरकारले पनि अब भत्ता दिइसकेपछि चाहिँ अहिले उहाँहरूको अर्ग्यानिक बनाएर खाएको भए त त्यो रक्सी त्यसरी खाएको भए त त्यतिको स्वास्थ्यमा आउँदैन थियो होइन। स्वास्थ्यमा जटिलता आएको चाहिँ अहिले बजारी के अरे रक्सी किनेर खाँदाखेरि चाहिँ जटिलता आयो कि
त्यही पनि सबैभन्दा कम त्यो क्वालिटीको 20, 25, 30, 50 रुपियाँको रक्सी
त्यो पैसाले हो त्यो त्यसले गरेर चाहिँ अलि उहाँहरूलाई चाहिँ अलि अप्ठ्यारो हो स्वास्थ्य उसमा चाहिँ।
त्यो तपाईँले त्यहीँ गएकै बेला देख्नु पनि भयो होइन?
मैले त्यही देखेँ हो। जस्तो कि मुखिया त मसँगै आएर उहाँसँगै काम गरे हो नि त होइन, त्यहाँ आएर त्यत्रो उहाँ हट्टकट्ट थियो, मैले त्यस्तो हुन्छ भनेको थिएन।
ए सूर्यबहादुर
त्यहाँ चाहिँ उपस्थित भएर म के अरे उहाँले काम पनि गर्यो, हामीसँग के अरे अतिथि पनि बन्नुभयो होइन, सबै गर्नुभयो। पछि म यता आउँदाखेरि मुखिया अब बित्नुभयो भनेपछि त त्यही रक्सी नै लगातार रक्सी उहाँले चाहिँ खानु भएको छ।
बित्नु भयो।
तर अब त्यहाँको स्थानीय यो जुन संस्थाहरूले पनि सरकारहरूले पनि त्यसलाई चाहिँ के गर्नु पर्यो भने उहाँहरूको नै जुन रैथाने उसलाई चाहिँ जुन परम्परालाई चाहिँ त्यहीँ उ गर्नु पर्यो होइन, त्यसलाई नै राखेर चाहिँ त्यो अब त्यसलाई अरू अरू चिजलाई चाहिँ त्यो इन्ट्री नगर्नको लागि चाहिँ के गरी चाहिँ पहल गर्नुपर्छ, त्यो चाहिँ पहल गर्नु पर्यो कि।
हुन्छ sir, thank you so much यो एउटा राम्रो अवसर जुटाइदिनु भएकोमा। त्यहाँदेखि राउटेलाई यहाँसम्म ल्याउनेका लागि ठुलो पहल गर्नुभयो र उहाँहरूले आफ्नो विभिन्न हातले बनाउने काठका सामग्रीहरू बेचिरहनु भएको छ, हामीले यो दृश्यमा देख्न सक्नुहुन्छ र विभिन्न व्यक्तित्वहरूले आएर एकदम क्युरियोसिटी आफ्नो राख्नु भएको छ। तपाईँहरूले यो जुन काम पहल थाल्नु भएको छ यो राष्ट्रिय स्तरमा राज्यले नै यो लेभलको काम गर्न सक्यो भने आगामी दिनहरूमा पनि राउटेमा भएका समस्याहरूलाई पनि समाधान गर्नतिर तपाईँहरूको भूमिका रहन सक्छ भन्ने अपेक्षा छ।
हस् त, तपाईँले पनि हामीलाई यो के अरे इन्टरभ्यू लिएर होइन यसको प्रचार गर्नुभयो। तपाईँ हामीले नै उहाँहरूलाई यसरी नै प्रचार गर्नुपर्छ र हाम्रो चिज जुन रैथाने कला छ त्यसको ज्ञान सिपलाई चाहिँ हामीले राख्नु पर्यो र त्यसलाई पुस्ता हस्तान्तरण के पुस्ता हस्तान्तरणसँगै हामी जानुपर्छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ त्यति मात्र होइन, त्यसले चाहिँ एउटा रोजगारी पनि सिर्जना गर्नु पर्यो होइन। आफ्नै चिज आफैले प्रयोग गरे चाहिँ त्यसलाई चाहिँ देशको अर्थतन्त्रमा चाहिँ स्रोतको रूपमा चाहिँ हामीले चाहिँ लिनु पर्यो नि। कलालाई पनि एउटा स्रोतको रूपमा लियो भने त्यसले एउटा रोजगार प्राप्त गर्छ, त्यसले आफ्नो पर्यावरणलाई पनि राम्रो गर्छ, किनभने त्यो त अर्ग्यानिक हुन्छ हाम्रो होइन, त्यो आफ्नै चिजहरू प्रयोग गरेको हुन्छ नि। यसमा चाहिँ पहल गर्नलाई तपाईँहरू जस्तो पनि गर्नु पर्यो, त्यो मिडियाको पनि ठुलो हात हुन्छ।
हजुर
हामीले पनि त्यसरी नै प्रचार गर्ने हो र यसरी चाहिँ आएर चाहिँ यो चिजहरूलाई बजाउन सक्यो भने हाम्रो नेपालमा अहिले पलायन हुने छ नि युवा युवतीहरू, त्यसलाई पनि रोक्न सकिन्छ।
हो हो
यसलाई चाहिँ शिक्षाको स्तरमा चाहिँ लानु पर्यो, विश्वविद्यालयतिरमा पनि पठन पठान हुनु पर्यो होइन। यसरी नै हामी सबै लाग्यौँ भने चाहिँ यहाँ रोजगार पनि प्राप्त हुने र हाम्रो चिजहरू पनि बच्ने होइन, त्यसको संरक्षण पनि हुने अनि सिपको विकास पनि हुने, सिपको विकास हुने बित्तिकै रोजगार पनि हुन्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ नेपाल ललित कलाको एउटा भावै छ, नारा नै छ होइन, सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने छ होइन, सिर्जना अनुसन्धान अनि सम्मान पनि छ।
अभियान हजुर
भनेपछि यही थिममा रहेर चाहिँ हामीले काम गरेको छ। त्यही अनुरूपले चाहिँ हामी चाहिँ सहकार्यको उसमा चाहिँ हाम्रो नेपाल सरकारले त्यत्तिको के अरे बजेट चाहिँ छुट्याएको छैन यो चिजलाई, तर हामीले सहकार्य गर्दै गइरहेको छ। मतलब गाउँपालिका नगरपालिका ऊ यसरी नै हामीले चाहिँ अब के अरे सुर्खेतमा गएर गर्दाखेरि चाहिँ राउटे समुदायले चाहिँ त्यसरी सहकार्यकै उसमा चाहिँ ल्याएर चाहिँ उहाँहरूको वास्तविक बनाउने चिज चाहिँ हामीले चाहिँ देखाउन सक्यौँ होइन। उहाँहरूलाई प्याकेजमा एउटा पुरस्कृत पनि गऱ्यौँ र त्यसमा हेर्नु त उहाँहरूले एउटा किला पनि प्रयोग गर्दैन, अब बाहिरको किला नै आफ्नै प्रयोग गर्छ कि काठकै किला प्रयोग गर्छ।
हो काठकै बनाउँछ।
त्यो हेर्नुहोस् त कस्तो राम्रो छ।
हो हो
अब त्यो चिजहरू त त्यहाँ आफ्नै चिजहरू प्रयोग गर्यो नि प्राकृतिक रूपमा होइन। यस्तो कार्यमा चाहिँ यहाँहरू पनि लाग्नु भने उहाँहरूलाई बचाउनको निम्ति चाहिँ हामीले चाहिँ के के भूमिका गर्न सकिन्छ भने तपाईँ हामी सबैले चाहिँ त्यो भूमिका चाहिँ खेल्नु पऱ्यो। हस् त, नमस्कार।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद सर। हस्, thank you so much.